दर्शकवृन्द नमस्कार। यति बेला हामी गुल्मीको सत्यवती गाउँपालिका खैरेनीमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार बन्नुभएका सागर ढकाल हामीसँग छोटो कुराकानीका लागि जोडिनु भएको छ। सागरजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते भुवनजी लगायत सबै साथीहरूलाई धेरै धेरै नमस्ते।
के छ हालखबर ल भन्नु त? यत्रो दिन गुल्मीको भार्सेको टापुमा पनि पुग्नु भएको छ, छत्रकोटका खोला खाल्सीहरूमा पनि पुग्नु भएको छ, निर्वाचन क्षेत्र नम्बर 2 पनि पुगेर आउनुभयो, उता थुप्रै अरू जिल्लाहरू पनि भ्रमण गरेर आउनुभएको छ। के पाउनु भएको छ, नागरिकहरू के भन्छन् भन्नुहोस् त?
नागरिकहरूमा अहिले कस्तो छ भन्दै गर्दाखेरि हामी युवाहरूले चाहिँ एकचोटि चाहिँ हेर्नुपर्छ, एकचोटि परिवर्तन हुनुपर्छ भन्ने छ। प्राय गरी सबै गाउँहरूमा यसपालि अब अन्तिम अन्तिम भएकोले यसपालि भर्खरै पार्टी परिवर्तन गर्न चाहिँ के हुन्छ, किनकि हामी वर्षौँदेखि दशकौँदेखि एउटा पार्टीमा लागिरहेका छौँ। यसपालि पार्टी परिवर्तन नगरे पनि मत चाहिँ परिवर्तन गर्छौँ भनेर आश्वासन एकदमै राम्रो छ, एकदमै माया गरिदिनु भएको छ गाउँ गाउँमा जाँदाखेरि। तर उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि त्यसपछि हामीले हेर्छौँ, साँच्चै काम गर्नुभएछ, 2-3 वर्षमा साँच्चै नै काम गर्नुभएछ भने तपाईँकै पार्टीमा आउँला, सहयोग गरौँला, अब कामै गर्नु भएन भने त हाम्रो पार्टी छँदैछ भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ। तर यसपालि मत परिवर्तन चाहिँ हामीले गर्छौँ, एकचोटि हामी नेपालभरि राम्ररी नै बहुमत मात्रै होइन कि अत्याधिक बहुमत डिस्टिङसनै ल्याएर चाहिँ हामीले तपाईँलाई जिताउँछौँ भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ। र त्यो मायाप्रति चाहिँ म एकदमै जिम्मेवार बोध पनि गरेको छु र एकदमै अब कसरी चाहिँ यो भावनालाई हामीले परिणत गर्ने होला, अब समय पनि छैन हामीलाई काम गर्नको लागि होइन।
अनि तपाईँले त खत्तम काम गर्नुभएछ नि त। अनि गाउँ गाउँबाट विदेशमा बस्ने मान्छेहरूलाई फोन गरेर तिनीहरूलाई लु घर घर फोन गरेर रासोपामा भोट हाल्नुपर्छ, घन्टीमा भोट हाल्नुपर्छ भनेर भनिदिनुहोस् भनेर पारिवारिक विचलन ल्याउने काम गरे सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर प्रदीप गेवालीको रुवाबासी चल्दैछ। त्यस्तो काम गर्ने हो नि।
अब त्यसलाई मैले आन्सर दिनुपर्छ जस्तो लाग्दैन, जनताले बुझ्नु भएको छ होइन। अब घरमा बस्न खाना छैन, घरमा कोही गुन्डागर्दी आएर पिटपाट गरेका छन् भने त अनि त्यो अन्त आमा बा चिच्याउनु, रुनु कराउनु त स्वाभाविक हो नि त होइन। अनि त्यसपछि बच्चा बच्चीहरू आत्तिनु स्वाभाविक हो। यत्रो नरसंहार भयो, 76 जनाको बलिदान भयो, त्यत्रो बलिदान हुँदाखेरि रुन पनि नपाइने, अब यति भित्र अत्याचार भएन र घरमा फोन गर्न पनि नपाइने, अब कुन शासनमा जाँदैछौँ हामी आफै भन्नु त।
अनि भोट चाहिँ उसलाई हाल्नुहोस् भनेर अस्ति नाम्लोको डो भटेको छैन, छोरो विदेश पठाउँदाखेरि त्यही आमालाई थर्काउने भोट यसमा हाल भनेर भन्दै हुनुहुन्थ्यो त।
अनि यसको लागि के गर्ने ल भन्नुहोस् त? तपाईँहरूले अब चाहिए अनुसारको जनताको आशा अनुसारको काम गर्न सक्नु भएन नि त पुरानो पार्टीहरूले। अनि त्यो नगर्दै गर्दाखेरि आमा बाले अब गर्दा गर्दा छोराछोरीले आमा बालाई फोन गर्न पनि नपाइने, यो कुन जमाना हो, यो कुन संसार हो, यो त संसारमा कहीँ पनि हुँदैन, यो त इभन चाइनामा पनि हुँदैन। चाइनामा पनि आफ्नो छोराछोरीले आमा बालाई फोन गर्छन्, मनको कुरा पोख्छन्। त्यो छोराछोरीको मनको कुरा बिचमा हाम्रो नेताहरू त किन घुस्न परेको छ र? छोराछोरी र आमाबाको बिचमा अब गर्दै गर्दा नेता पनि छिर्दिने, अब त्यो त अत्याचार भएन र? छोडिदिनुहोस् न तपाईँले आफ्नो छोराछोरीले आफ्नो आमाबालाई फकाउँछन् भने फकाउनु दिनुहोस्, के समस्या, तपाईँ किन आत्तिनु पऱ्यो त्यसमा होइन र? आफ्नो व्यक्तिगत पारिवारिक कुरा हो होइन र, देशको कुरा हो होइन। त्यो हिसाबमा गर्दा गर्दै पारिवारिक सरसल्लाह गर्न पाइन्छ। पारिवारिक बा आमा, मैले मेरो बुवा आमासित कुरा गर्न नपाइने, मेरो दिदीभाइ दाजुभाइसँग कुरा गर्न नपाइने, त्यसमा चाहिँ पुरै ब्ल्याकमेलै हुने, त्यस्तो पनि हुन्छ। त्यस्तो नगरिदिनु हुन। मेरो यत्रो सम्माननीय व्यक्ति हुनुहुन्छ, गुल्मी जिल्ला भनेपछि बौद्धिक जिल्ला भनेर गनिन्छ, हजुर बोल्दै गर्दाखेरि देशभरिले हेरिरहेको हुन्छ, त्यो ओझ चाहिँ अलिकति तल नगिराइदिनु हुन मेरो हार्दिक अनुरोध छ।
अनि तपाईँहरू त फेन्न टुप्पोको पार्टी रे नि त। अनि योजनै छैन, भिजनै छैन, ती फेन्न टुप्पाका बतासे फुल अन्डै बतासे फुल हुन् यिनीहरू, चल्ला निस्किँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले। बतासे फुल तपाईँहरू।
अब यस्तो छ, त्यो प्रश्नको लागि धेरै धन्यवाद। उहाँहरूले के के गर्नुभयो सबै देखिसक्यो नि त। जिन्दगीभरि राजनीति गर्दै गर्दाखेरि हामीले जम्मा 2-3 वर्ष त राजनीति गरेको एक स्वतन्त्र हिसाबले काठमाडौँको मेयरले अथवा गोपी हमालले अथवा जोसुकै स्वतन्त्र साथीहरू हुनुहुन्छ, उहाँहरूले जम्मा 2-3 वर्षमा के के गर्नुभयो देखिसक्नु भएको छ जनताहरूले। त्यही भएर अब यस्तो छ, अब हाम्रो एक हिसाबले हजुरबुवा पुस्ताहरू भनौँ होइन, अब उहाँहरूले अलिकति आवेगमा आएर आत्तिँदै गर्दाखेरि हामी त जिम्मेवार हो नि त। अब त हामी पहिलो पार्टी हुँदैछौँ, हुँदै गर्दाखेरि हामी अब प्रतिक्रिया दिनतिर चाहिँ लाग्दैनौँ, अब हामी कसरी चाहिँ डेलिभरी गर्ने हो त्यतातिर चाहिँ सोचिरहेका छौँ। त्यही भएर अहिले प्रतिक्रिया नदिउँ, अब चाहिँ हामीलाई डेलिभरी गर्नुपर्ने छ, प्रतिक्रियामा हामी अड्केर बस्नुपर्ने छैन। म गाउँ गाउँमा जाँदै गर्दाखेरि गाउँका एजेन्डाहरू अब गर्ने के हो भन्ने कुराहरू लिएर जान चाहन्छु। अब प्रतिक्रिया दिएर हामीसँग बस्ने समय पनि छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक सञ्जालको पार्टी हो, भुइँमा त छैन, ग्राउन्डमा त छैन भनेर मान्छेले टिका टिप्पणी गर्छन्।
हो,
तपाईँले भार्से पुगेको पनि सामाजिक सञ्जालमा अपडेट गरिरहनु भएको छ, ग्रामीण भेगका कुना र कन्दरामा पुगेर पनि अपडेट गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवार भनेर होइन कि साँच्ची एकजना एकजना गुल्मेली भनेर भनिदिनुहोस् त, गाउँमा चाहिँ के छ, मान्छे चाहिँ के भन्छन्?
गाउँमा म हिजो भार्से पुग्दै गर्दाखेरि म कुनामा गएको थिएँ होइन, अनि उहाँले म जुन घरमा गएँ त्यो घरमा सायद नेपालकै एउटा नमुना नै गर्नु, नमुना एउटा अग्रवुड भन्ने हुँदो रहेछ, अगरवुड।
अगरवुड।
अगरवुड चाहिँ अब त्यो वुड भन्दा चाहिँ अलिकति पछाडिबाट चाहिँ अङ्ग्रेजी वर्ड छ, जे भयो भने अगरवुड चाहिँ हाम्रो उहाँले सुरुवात गर्नुभएको रहेछ। उहाँको घरमा उहाँलाई नै व्यक्तिगत रूपमा भन्दा नि उहाँको समाजमा वरिपरि टोल छिमेकमा बुझ्दै गर्दाखेरि हामी जानभन्दा अगाडि नै उहाँहरू चाहिँ अब यसपालि परिवर्तन गर्ने, हामी पहिलेदेखि चाहिँ कट्टर कङ्ग्रेस नै हो भन्दा त्यहाँ वरिपरि चाहिँ भन्नुभएको थियो, परिवर्तन हुन्छ भन्दै हुनुहुन्थ्यो। अब यहीँ ज्वाङतिर चाहिँ फेरि कस्तो थियो भन्दाखेरि एउटा एमालेको गाउँ नै छ सानोतिनो, अनि त्यो एमालेको गाउँमा पनि उहाँहरू परिवर्तनको लागि चाहिँ हामी तयार छौँ।
त्यो पुरै गाउँै एमाले।
पुरै गाउँ नै एक हिसाबले कट्टर एमाले होइन, हिजो राति होइन अस्ति रातिको गाउँ चाहिँ पुरै एमाले नै रहेछ, तर उहाँहरू चाहिँ पुरै हामी परिवर्तनको लागि तयार छौँ भन्दै हुनुहुन्थ्यो। तर परिवर्तनको लागि तयार हुँदै गर्दाखेरि फेरि हाम्रो पुरानो पार्टीको साथीहरूले चाहिँ तारन्तार फोन गरेर हैरान चाहिँ पुरानो राख्नु भएको रहेछ होइन। यसो गयो कि मसित फोटो खिच्यो कि तारन्तार फोन आइहाल्यो होइन, यससँग मसँग हिँड्यो अथवा क्याम्पेनमा हिँड्यो अथवा कतै गयो भने उत्तिखेरै फोन आउने, लगालग फोन गरेर अलिकति दुःख दिने खालको काम चाहिँ गर्नुभएको रहेछ।
ए ओके।
मेरो चाहिँ त्यस्तो नगरिदिनु हुन मेरो हार्दिक अनुरोध छ। यो स्वस्थ प्रतिस्पर्धा गरौँ होइन, अब यस्तो यो दबाबको राजनीति चाहिँ नगरौँ भन्ने मेरो अनुरोध हो। अब हुँदै गर्दाखेरि जनतालाई सधैँभरि एउटै उता दुःख पाएर अलिकति परिवर्तन हुन नपाउने, सधैँभरि भात मात्रै खानुपर्ने, कहिलेकाहीँ रोटी पनि खान नपाइने हो र, कहिलेकाहीँ रोटी त खान दिनु पऱ्यो नि, यो त मानवाधिकारको पनि कुरा हो नि त होइन। त्यही भएर कहिलेकाहीँ जनतालाई पनि मेरो प्रतिस्पर्धीहरूलाई पनि के भन्न चाहन्छु भन्दै गर्दाखेरि जनतालाई कहिलेकाहीँ रोटी पनि खान दिनुहोस्, कहिलेकाहीँ फापर खान दिनुहोस्, कहिलेकाहीँ कोदो खान दिनुहोस्, सधैँभरि भात मात्रै खानुपर्छ, तरकारी मात्रै खानुपर्छ, तिमीले खाऊ कि खाऊ गरेर यो कोचाउने काम चाहिँ जनतालाई चित्त बुझेको छैन, त्यही भन्न चाहन्छु।
असाध्यै तपाईँको एकजना उम्मेदवारका हिसाबले किसानको असारको 15 जस्तै छ। हतार हतार समयमा असाध्यै महत्त्वपूर्ण समय हामीलाई दिइदिनु भयो। निर्वाचनमा जसरी होमिनु भएको छ एकजना युवाहरूलाई पनि राजनीतिप्रति चासो जगाइदिनु भएको छ, त्यसका निम्ति पनि आभार र विजयको शुभकामना पनि। माननीय सागर ढकाल भनेर फेरि संवाद गर्ने मौका जुरोस्। धन्यवाद, नमस्कार।
हस्, धेरै धन्यवाद, नमस्कार।